कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। जन्मादस्य यतोऽन्यादितरतः स्वार्थस्य विज्ञेश्वरात् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरय। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। उहिले सत्ययुगमा देवी पार्वतीले महादेव पति पाऊँ भनेर भगवान महादेवको तपस्या गरिन्। त्यही भाद्र शुक्ल तृतीयाका दिन महादेव र पार्वतीको विवाह भएदेखि हरितालिका तथा तीज पर्वको प्रचलन भएको हो। हिमालय पर्वत भन्नुहुन्छ, मेनका खोइ प्यारी छोरी पार्वती। मेनका भन्नुहुन्छ, खोइ आज बिहानै फुलबारीमा फुल टिप्दै थिइन्। हिमालय पर्वत पार्वती त तपस्यामा लागेकी छिन् भन्ने पो सुनेको छु। मेनकाजी भन्नुहुन्छ, ए मेरी पार्वती, तिमीलाई के नपुगेको थियो र तपस्यामा लाग्यौ? हिमालय पर्वत भन्नुहुन्छ, म एकचोटि सम्झाएर आउँछु। पार्वती, ए मेरी पार्वती। पार्वती भन्नुहुन्छ, हजुर पिताश्री, हजुर किन यहाँ पाल्नुभयो? हिमालय पर्वत भन्नुहुन्छ, छोरी तिमी यहाँ के गरेर बसेकी छौ? मैले तिमीलाई कहाँ कहाँ खोजिन र? पार्वती, म देवाधिदेव महादेवको आराधनामा लीन भएको छु, मलाई यसैमा रमाउन दिनुहोस्। हिमालय पर्वत भन्नुहुन्छ, तिम्रो उमेर अहिले तपस्या गर्ने होइन, तिमीले यो हटलाई त्यागेर मसँगै घर हिँड। पार्वतीजी भन्नुहुन्छ, देवाधिदेव महादेवको दर्शन नहुन्जेल म घर जानेवाला छैन पिताश्री, माफ गर्नुहोला, मलाई शिव आराधनामा छोडिदिनुहोस्। हिमालय पर्वत भन्नुहुन्छ, लौ त्यसो भए म के भन्नु, आफ्नो जिउको ख्याल आफै गर्नु। पार्वती ओम नमः शिवाय, ओम नमः शिवाय। मेनकाजी भन्नुहुन्छ, स्वामी खोइ त पार्वती। हिमालय पर्वत भन्नुहुन्छ, उनी त तपस्यामा लीन भएकी छिन्, भगवान महादेवको दर्शन बिना घर आउन मानिनन्। पार्वती ओम नमः शिवाय, ओम नमः शिवाय। महादेव भन्नुहुन्छ, हे पार्वती, तिमीले मलाई किन सम्झौ, किन मेरो पुकारा गर्दैछौ? पार्वतीजी भन्नुहुन्छ, हे देवाधिदेव महादेव, मैले महादेव पति पाऊँ भनेर हजुरको आराधना गरेकी र म सधैँ हजुरका सेवा गरेर हजुरकै साथमा बस्न चाहन्छु। महादेव भन्नुहुन्छ, म तिम्रो तपस्याबाट प्रसन्न भएँ, आज नै म तिम्रो माता पितालाई भेट्नेछु, हिँड सँगै घर जाउँ। पार्वतीजी भन्नुहुन्छ, धन्य धन्य महादेव। यसै गरी हिमालय पर्वत भन्नुहुन्छ, हर हर महादेव, कति कामले मेरो घरमा पाल्नुभयो। यसै गरी महादेव भन्नुहुन्छ, हे हिमालय पर्वत, तपाईँकी छोरी पार्वती देवाधिदेव महादेवलाई पति पाऊँ भनेर तपस्या गरिन्, म उनको तपस्याबाट प्रसन्न छु। तपाईँ के भन्नुहुन्छ? हिमालय पर्वत भन्नुहुन्छ, हे देवाधिदेव महादेव, छोरीको खुसी नै हाम्रो खुसी हो। उनले त्यसो भन्छन् भने हामी के भन्छौँ र, फेरि हाम्रो लागि अहो भाग्य पनि हो। यसै गरी महादेव भन्नुहुन्छ, आज भाद्र शुक्ल तृतीया पनि हो, आज नै शुभ लग्न जुरेको छ, आज नै हाम्रो दाम्पत्य जीवनको सुरु होस्। यसै गरी हिमालय पर्वत भन्नुहुन्छ, हस् त आज नै विवाहको सबै बन्दोबस्त म गर्नेछु। यसरी गौरीशङ्कर भगवानको स्वयंवरको माला साटासाट भयो। अन्तमा पार्वतीजीले भगवान शङ्करलाई पतिको रूपमा प्राप्त गरेको हुँदा स्वर्गका अप्सराहरू खुसीले नृत्य गर्न थाले, बाजा गाजा ढोलकी मृदङ्ग नगरा बजिन थाले। भगवान गौरीशङ्करको जय जयकार हुन थाल्यो, पुष्पवृष्टि हुन थाल्यो, तिनै लोकमा दिव्य आनन्द छाउन थाल्यो। यसै पुण्य क्षणलाई स्मरण गर्दै अहिले पनि समस्त हिन्दू नारीहरू असल पति प्राप्त गर्ने तथा पतिको दीर्घायुको कामनार्थ नदी स्नान गर्ने, तलाउ स्नान गर्ने तथा निराहार व्रत बस्ने, खुसीले गीत गाउने, नृत्य गर्ने प्रचलन अहिलेसम्म चलिआएको छ। यहाँ पनि नरनारीहरू अत्यन्त खुसीका साथ गाउने, नृत्य गर्ने कार्य गर्दै हुनुहुन्छ। दिव्यानन्द प्राप्ति सबै हामी सबैले गरौँ। जय जय होस् भगवान गौरी शङ्करको जय जय श्री राधे श्याम।
गङ्गाजीको तिर निर, गङ्गाजीको तिर निर, शिव बसे ध्यान आज दिनैमा, शिव बसे ध्यान आज दिनैमा। कसले देला आरती बुद्धि, कसले देला आरती बुद्धि, कसले देला ज्ञान आज दिनैमा, कसले देला ज्ञान आज दिनैमा। शिव देला आरती बुद्धि, शिव देला आरती बुद्धि, बाबा देला ज्ञान आज दिनैमा, बाबा देला ज्ञान आज दिनैमा। लामपातेको लामि डुंगा, लामपातेको लामि डुंगा, गैरी गोबाना बटे गैरी गोबाना, गैरी गोबाना बटे गैरी गोबाना। सलामा सला तारी देउबटे, सलामा सला तारी देउबटे, बाबा बेटाना बटे बाबा बेटाना, बाबा बेटाना बटे बाबा बेटाना। बाबालाई पावर केलै छौ नानी, बाबालाई पावर केलै छौ नानी, सुनको उका छ बटे सुनको उका छ, सुनको उका छ बटे सुनको उका छ, ए सुनको उका छ बटे सुनको उका छ, सुनको उका छ बटे सुनको उका छ, सुनको उका छ बटे सुनको उका छ, सुनको उका छ बटे सुनको उका छ। आमालाई पावर केलै छौ नानी, आमालाई पावर केलै छौ नानी, सुनको कायो छ बटे सुनको कायो छ, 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 ए सुनको कायो छ बटे सुनको कायो छ, ए सुनको कायो छ बटे सुनको कायो छ, ए सुनको कायो छ बटे सुनको कायो छ। दाजैलाई पावर केलै छौ नानी, दाजैलाई पावर केलै छौ नानी, सुनको औँठी छ बटे सुनको औँठी छ, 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 ए सुनको औँठी छ बटे सुनको औँठी छ, ए सुनको औँठी छ बटे सुनको औँठी छ। भाउजूलाई पावर केलै छौ नानी, भाउजूलाई पावर केलै छौ नानी, झर्रा पिनी छ बटे झर्रा पिनी छ, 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 ओ झर्रा पिनी छ बटे झर्रा पिनी छ। भोटेलाई पावर खेलै छौ नानी, भोटेलाई पावर खेलै छौ नानी, छप्पा रुपैयाँ भोटे छप्पा रुपैयाँ, ए छप्पा रुपैयाँ भोटे छप्पा रुपैयाँ, छप्पा रुपैयाँ भोटे छप्पा रुपैयाँ, ए छप्पा रुपैयाँ भोटे छप्पा रुपैयाँ, ओ छप्पा रुपैयाँ भोटे छप्पा रुपैयाँ, ओ छप्पा रुपैयाँ भोटे छप्पा रुपैयाँ, ए छप्पा रुपैयाँ भोटे छप्पा रुपैयाँ, ए छप्पा रुपैयाँ भोटे छप्पा रुपैयाँ। कसले देला